सिद्धार्थ गौतमले दरबारबाट बाहिर निस्कँदाखेरि भिक्षु देखे, लास देखे, बुढा देखे, रोगी देखे। अनि उनको सारथी छन्नकलाई सोधे, यो को हो? यो बुढा मान्छे हो, लुग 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 काँपेर लट्ठी टेकेर आइरहेको। को हो यो बुढा मान्छे? के हो यो बुढा हुनु भनेको? उसलाई थाहा थिएन। कुमार, सबै मान्छे बुढा हुन्छन्, अनि बुढा भएपछि सबै मान्छेको हालत यही हो। यस्तो गम्भीर हुन्छ एक दिन, यस्तो चाउरी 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 पर्छ एक दिन, पर्छ कुमार, मलाई पनि पर्छ, पर्छ कुमार। ओहो, एक दिन त खत्तमै हुँदो रहेछ नि त, हेर्दा हेर्दै यस्तो शरीर यस्तो बन्दो रहेछ। यो हो बुझ्नु भनेको। लास्टदेखि अब म यो कथा पुरा भन्दिनँ, छोटकरीमा टुङ्गो लगाउँछु। लास्टदेखि के हो यो? छन्नक, सारथी, कुमार, यो लास हो। के हो लास भनेको? लास भनेको है, अब अलि अगाडि आयो है, पछाडि गरौँ। के हो लास भनेको? लास भनेको एक दिन सबै मर्छन्, अनि मरेपछि सबै कुरा छोडेर जानुपर्छ, अनि छोडेर त गइरहेको हो यो लास भनेको। अनि सबै मर्छन्, सबै मर्छन्, म पनि मर्नुपर्छ कुमार, हजुर पनि मर्नुपर्छ। बल्ल मिल्यो। म पनि मर्नुपर्छ, मर्नुपर्छ। मरेपछि सबै छोड्नुपर्छ। अहिले त मोज मस्तीमा बाँचिरहेको, 40,000 त उनलाई सुसारेहरू केटीहरूको चारैतिर राखेको, भाग्ला भनेर घरबाट 3वटा महल त्यही बेला बनाइदिएको, गर्मीमा बस्ने चिसो महल, अनि जाडोमा बस्ने तातो महल, न्यानो महल, अनि ठिक्क मौसममा बस्ने ठिक्कको महल, यति भोग विलास। तर दरबारबाट बाहिर आउँदा उनले रियलाइज के गरे, एक दिन त बुढा हुन्छ, एक दिन रोगी हुन्छ, एक दिन मरिन्छ। अनि एउटा जोगी त्यहाँ गइरहेको देखे, एकदम छाती फुलाएर एकदम साधु। राजकुमार बाहिर निस्कँदा सबैले टाउको झुकाई झुकाई नै यसो गरिरहेका थिए। तर एकजना साधु जोगी एकदम फटाफट हिँडे, एकदम शानसँग। राजकुमार देख्दा पनि उनले नदेखे जस्तो गरे, वास्तै गरेन। अनि को हो नि यस्तो शानसँग हिँड्ने, यहाँ राजकुमारको सवारी छ, उसलाई मतलबै छैन। को यो? यो जोगी हो महाराज। के हो जोगी भनेको? जोगी भनेको जसले घर परिवार सबै छोडेर परमात्माको खोजी गर्छ, त्यो हो जोगी भन्छ। अनि जोगीहरू निडर हुने, उसलाई अब कुनै लोभ छैन, कुनै गुम्ला भन्ने डर छैन, कुनै पाउने लोभ छैन। त्यस्ता मान्छेहरू यस्तै मसुर हुन्छ। त्यसले पनि उसलाई छाप पर्यो, ओहो हुनुपर्ने त यस्तो पो रहेछ। न गुमाउने डर, न पाउने लोभ। अब यो सबै मान्छे त कचाकचुक कमजोर किन भयो? उसलाई भएको गुम्ला भन्ने डर छ, नभएको पाउने लोभ छ। लोभ, यो दुई चिजमा, दुई पाटनमा जिन्दगी बर्बाद भएको छ। यो सबै कुरा बुझे उनले। त्यो बुझेपछि उनले निर्णय गरे, म घर छोडेर जान्छु। त्यो बुझ्नु त। त्यसपछि राहुल छोरो, श्रीमती यशोधरा, शुद्धोदन बाउ, प्रजापति आमा, सबैलाई छोडेर रातारात भाग्थे। यो बुझ्नु भने क्या? यो बुझ्नु भने क्या? बुझ्यो के बदलिन्छ होइन? बुझेँ बुझेँ, कहिले बुझेँ? यसले मात्रै बुझ्यो, यो यति यति मात्रै चल्यो, बदलियो। अघि यस्तो थियो, अहिले यस्तो यस्तो भयो। त्यसकारण कुनै कुरा बुझ्नु भने एक्सनमा जानु। एक्सनमा गएन भने मैले बुझेको छुइनँ त्यो कुरा, मोटिभेटेडै भएको छैन म।
डर, मैले डरको कुरा गर्दैछु। डर भनेको मूलतः विचार, चाहे चाहिँ एटम बम चाहिँ फुट्ला भन्ने डर, कसैले हान्ला छ त्यसको डर, या साङ्लोको डर, दुवै डरको बीचमा समानता छ। भिन्नता के हो? त्यो साङ्लो, यो एटम बम। समानता के हो? दुवै विचार। साङ्लोदेखि मलाई चाहिँ मनै पर्दैन, यसलाई पाइ गर्ने चाहिँ साउ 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 गरेर मलाई मनै पर्दैन, कति लाग्छ गरेर यो विचार होइन। यानि मलाई साउ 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 गरेर मन पर्दैन मलाई, यो विचार होइन। यहाँ दुवै छ, विचार पनि छ, डिजायर, किनकि डिजायर पनि विचारै हो। यस्तो नहोस् भन्ने चाहना छ, साउ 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 नहोस् भन्ने चाहना छ यहाँ, होइन? डिजायर। अन्त एटम बम या AK-47 एउटै कुरा हो। त्योदेखि पनि डर के त भन्नाले म मर्छु, मऱ्यो भने डर होइन त्यो, के अरे विचार होइन त्यो, हो होइन? साङ्लोको पनि साउ साउ गर्ला, उसले मार्दैला, दुवै त विचार हो। त्यहाँ पनि डिजायर छ, यहाँ पनि डिजायर छ। त्यहाँ साउ साउ नहोस् भन्ने विचार छ, यहाँ चाहिँ मर्नु नपरोस् भन्ने विचार छ, डिजायर छ। त्यसकारण मलाई डर जति लाग्छ त्यो डरको मूलमा विचार हुन्छ, त्यो विचार फेरि डिजायरको हुन्छ। So what kills you is, तपाईँलाई यति गोलभेडा, प्याज, आलु जस्तो कमजोर जिन्दगी केले बनाइदियो? डिजायरले। विचार त हो नै, त्यो कस्तो विचार त भन्नाले जसले चाहिँ डिजायर बोकेको हुन्छ। र जुन दिनमा जुन बेला मैले यो डिजायर भनेर बुझ्छु नि, त्यो बुझेपछि डर हुँदैन मलाई, बुझ्यो भने। त्यसकारण डरको फाइनल कुरा भनेको विचार हो। डिजायर पनि हो, तर डिजायरै पनि त विचार हो। यस्तो नहोस्, मलाई साउ साउ नहोस्, म मरेर नपरोस्, मेरो बेइज्जत नहोस्, राइट, अरूले मलाई बेइज्जत नगरोस्। त्यसपछि के हुन्छ? जहिले पनि पङ्गु हुन्छ। एकजना बहिनी छ यहाँ, आफ्नो प्रब्लम यहाँ आएर भन्नै सक्दैन, पाइल्स छ मलाई सर भनेर त्यहाँ मलाई भेटेर बाहिर भेट भनिरहेको, अनि यहाँ भन्नु भन्छु मरिनै सक्दैन। त्यहाँनिर के छ त भन्नाले किन भन्नु नसकेको, त्यहाँ विचार छ, छ छैन? That's the thought. Final कुरा के त? थट। त्यसकारण डर भनेको एटम बमबाट आउने होइन, पाइल्सबाट आउने होइन। डर कहाँबाट आउँछ? विचारबाट आउँछ। बाहिरबाट हेर्दा त त्यही हुन्छ, मलाई क्यान्सर लागेर मर्ला भन्ने पनि डर हो, मलाई कमिलाले टोक्ला भन्ने पनि डर हो। दुवै डरको बिचमा समानता के त भन्नाले डिजायर छ, अनि डिजायर भनेको विचार हो, त्यस्तो नहोस् भनेर। अब now whatever the situation, atom bomb फुट्न लागेको होस्, बन्दुकले हान्न लागेको होस्, या साङ्लोले क्राउलिङ गर्न लागेको होस्, जे होस्, त्यो विचार नआएको भए के हुन्थ्यो? डर हुन्थ्यो? गम्भीर भएर ढाड सिधा पारेर सोचौँ त, यदि विचार आएन भने के हुन्छ? के हुन्छ? एकदम गम्भीर भएर तपाईँले जहाँ जहाँ चाहिँ डर भन्नुभयो नि, जहाँ रियलाइज गर्नुभयो त्यो विचार म केही होला भन्ने जुन विचार छ त्यो नआएको भए त्यहाँ डर हुन्थ्यो। एकचोटि फेरि गम्भीर भएर है, किन यहाँ टाउको हल्लाएर पुग्दैन, जिन्दगी नै हल्लिनुपर्छ, अब पुरानो जिन्दगी हल्लिनुपर्छ। मलाई केही होला भन्ने भए पनि नभए पनि त्यहाँ के छ? विचार छ। त्यो नआएको भए के हुन्थ्यो? के हुन्थ्यो? त्यसकारण तपाईँको दुश्मन त्यो एटम बम फुट्ला, मेरो बेइज्जत होला, म बर्बाद होला भन्ने ठुल्ठुलो कुरा देख्नुहुन्छ नि बाहिर, त्यो समस्या हो कि तपाईँको आफ्नै विचार समस्या हो? फेरि पनि मेरो बेइज्जत होला, म गरिब हुँला, म रोगी हुँला, मेरो त्यत्तिकै जिन्दगी जाने भयो, मेरो लोग्नेले छोड्ने भयो, स्वास्नीले छोड्ने भयो, छोराछोरी स्म्याकमा बित्ने भयो, यो सबै विचार होइन। त्यो विचार नआएको भए, त्यो नआएको पनि त बेला होला नि, फिल्म हेरिरहँदा विचार आउँदैन, त्यो बेला त डर पनि लाग्दैन होइन त? अस्ति चाहिँ तिजमा छम छमाछम नाचिरहेको बेलामा त्यो विचार आएन, नआएको बेलामा त त्यो डर पनि आएन, हो। त्यसकारण तपाईँलाई चाहिँ स्वास्नीले, लोग्नेले, छोराले, छोरीले, घोडाले, घोडीले, गधाले, गधीले कसले दुःख दिइरहेको भन्ने छ नि लिस्ट, कसले मलाई चाहिँ थर्काइरहेको छ, कसको कारणमा डराइरहेको छु भन्ने छ नि, त्यो लिस्ट बाहिरै छ। तर मूल कारण के त? तपाईँको विचार होइन। किन? किनकि तपाईँले त्यो विचार नहुँदा डरै लाग्दैन, लाग्छ? त्यो त सम्झ्यो कि डर लाग्ने हो, सम्झेन भने चाहिँ समाधान, सम्झ्यो कि समस्या, सम्झेन भने समाधान। कस्तो सजिलो के रे समाधान। कतिलाई म मर्ला भन्ने, मर्छु भन्ने डर हुन्छ नि, हो, सम्झ्यो भने चाहिँ डर लाग्छ, सम्झेन भने चाहिँ समाधान। त्यसकारण डर भनेको विचार हो, अनि यो विचार मेरो विचार हो।